दर्शकवृन्द, आज विभिन्न स्थानीय तहहरूमा रिक्त रहेको 41 पदहरूमा उपनिर्वाचन भइरहेको छ। यसै विषयमा थप जानकारी गराउनको लागि हाम्रो खबरदाता अनिल रायमाझी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अनिल, अहिले त्यहाँ उपनिर्वाचनको माहौल कस्तो छ, हामीलाई यस विषयमा जानकारी गराउनुहोस्।
शान्ति, यति बेला हामी कीर्तिपुरको वडा नम्बर 4 मा छौँ। वडा नम्बर 4 आफैमा पनि एकदमै महत्त्वपूर्ण वडा रहेको छ र विशेष गरेर चाहिँ वडा नम्बर 4 मा अहिलेको माहौल हेर्ने हो भने मतदाताहरूको आवत जावत भइ नै रहेको छ। विभिन्न तह र तब्काका मानिसहरू यहाँ उपस्थित हुनुहुन्छ। वृद्ध वृद्धादेखि लिएर हरेक तह र तब्काका हरेक उमेरका मानिसहरू यहाँ हुनुहुन्छ र विशेष गरेर चाहिँ यहाँ लगभग लगभग 50% मतदाताहरू चाहिँ उपस्थिति भएर मतदान भइसकेको छ भने विशेष गरेर चाहिँ यो एकदमै महत्त्वपूर्ण वडाको रूपमा पनि लिइन्छ। सबैभन्दा धेरै जनसङ्ख्या भएको वडा, करिब करिब 1700 मतदाताहरू चाहिँ यस वडामा हुनुहुन्छ र यो निर्णायक रूपमा पनि यो वडालाई लिइन्छ। र 4 नम्बर वडाको कुरा गरिरहँदाखेरि विशेष गरेर चाहिँ 4 नम्बर वडा को कारणले गर्दाखेरि यहाँ 4 नम्बर
कुराकानी गर्दैछौँ शान्ति, र यसै क्रममा हामी नेपाली कङ्ग्रेसका उम्मेद्वार राजेन्द्र बानियासँग जोडिरहेका छौँ। स्वागत छ सर हाम्रो कुराकानीमा।
यहाँलाई धन्यवाद।
के छ अहिलेको अवस्थालाई हेर्दै आउँदाखेरि कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
अब अहिलेको सरस्वती रूपमा हेर्दाखेरि मतदाताको चाहिँ उत्साहजनक नै मत खसिरहेको अवस्था चाहिँ देखेका छौँ। अब पक्कै पनि अब यो मलाई लाग्छ अहिले यो बुथमा चाहिँ तपाईँको 1730 मतमा 1100 चान्चुन खस्यो भन्ने कुरा आएको छ। अझ पनि टाइम बाँकी छ र यो क्षेत्रमा तिनवटा बुथ पर्छ वडा नम्बर 4 मा, एउटा गाम्चा बुथ, एउटा चाहिँ सल्यान स्थानमा छ। अहिले यो बागबेरको बुथ पऱ्यो हजुर, बागबेर माध्यमिक विद्यालयको बुथ।
बाघभैरव माध्यमिक विद्यालय, यो 4 नम्बर वडा चाहिँ अलिकति महत्त्वपूर्ण, अलिकति निर्णायक वडा होइन।
हजुर
त्यो हिसाबले हेर्दाखेरि विगतको तुलनामा अहिले के फरक पाउनुभयो?
हजुर,
मतदाताहरूले कस्तो खालको सन्देश दिइरहेका छन्, कस्तो खालको रेस्पोन्स गरिरहेका छन्, के छ?
अहिले लगभग यो कीर्तिपुर चाहिँ नगरपालिकाको वडा नम्बर 4 चाहिँ लगभग 33% भूभागले ओगटेको वडा पनि पर्छ र मतदाताको हिसाबले गर्दा यो दोस्रो ठुलो वडा पनि हो। र अहिले मतदाताको चाहिँ यहाँको हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भने आफ्नो मताधिकार प्रयोग गर्नुपर्छ, मत खेर जान दिनुहुन्न भन्ने कुराहरू चाहिँ मैले यो अहिले तिनटै बुथमा घुम्दाखेरि त्यो अनुमान मैले पाएको छु। र त्यसमध्येमा पनि उहाँहरूले अब अलिकति राम्रै माहौलले चाहिँ उत्साहजनक नै तरिकाले मत खसालेको मैले अवस्था पाएको छु।
नेपाली कङ्ग्रेसको चाहिँ कस्तो छ यहाँको माहौल,
यहाँ नेपाली काङ्ग्रेसको अवस्था राम्रो छ, सुनिश्चित नेपाली काङ्ग्रेसकै हुन्छ।
के छ यो वडामा तपाईँको के छ एजेन्डाहरू, के के छ, कसरी तपाईँले वडा अध्यक्षको पद जितिरहँदाखेरि, निर्वाचित भइरहँदाखेरि तपाईँको भिजनबारे थोरै जानकारी गराउनुहोस्।
यहाँ लगभग चाहिँ यो अलिकति यो चाहिँ हाम्रो वन क्षेत्र, जङ्गल क्षेत्र पनि पर्यो र यहाँ चाहिँ धेरै अलिकति बाढी पहिरोको बढी चाहिँ जोखिम क्षेत्र भएको कारणले यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, विपद व्यवस्थापनलाई कसरी चाहिँ एउटा ट्र्याकमा लान सकिन्छ भन्ने र त्यो कुरालाई एउटा चुनौतीको विषय छ। जनताहरूले चाहिँ त्यही कुरालाई फोकस गरिरहेको मैले पाएको छु भने अर्को
अर्को चुनौती भनेको चाहिँ तपाईँहरूको पछिल्लो समय चाहिँ स्वतन्त्र व्यक्तिले जित्नु भएको थियो होइन, त्यही क्रममा चाहिँ फेरि स्वतन्त्रलाई नै उनीहरूले रोज्ने कि भन्ने खालको पनि एक किसिमको दलहरूलाई चाहिँ चुनौतीको रूपमा पनि यो चाहिँ तपाईँहरूले हेरिराख्नु भएको होला नि त होइन।
हजुर
एक किसिमले हेर्ने हो भने त पुराना दलहरूलाई चाहिँ मानिसहरूले चाहिँ अलिकति नरुचाएको, स्वतन्त्रलाई नै रुचाएको भन्ने खालको परिदृश्य पो देखिने हो कि?
हजुर, मलाई लाग्छ स्वतन्त्रको एकचोटि हेरिसक्नु भएको छ उहाँहरूले। अब अहिले मैले यो कुरा बोलिरहँदाखेरि अलिकति सन्देश अर्कै जाला, जनताले पक्कै पनि दलहरूले विश्वास गरेर दल नै अगाडि आउँछ, यसमा म ढुक्क छु।
हस्, धन्यवाद छ।
यहाँलाई धन्यवाद।
शान्ति, हामीले विशेष गरेर चाहिँ नेपाली कङ्ग्रेसका राजेन्द्र बानियासँग कुराकानी गऱ्यौँ र उहाँले जानकारी गराइरहँदाखेरि करिब करिब 1730 जनाको जनसङ्ख्यामा चाहिँ नै यहाँ जुन छ त्यो जनसङ्ख्या रहेको छ।
बिहानको 7 बजेदेखि नै सुचारू भइरहँदाखेरि एकदमै शान्तिपूर्वक रूपमा चाहिँ सुचारू भइरहेको छ। यहाँ सुरक्षाकर्मीहरूको पनि बाक्लो उपस्थिति छ र उहाँहरूले पनि एकदमै व्यवस्थापनमा एकदमै सकारात्मक तरिकाले व्यवस्थापन गरिरहेको दृश्य पनि हामी देख्न सकिन्छ र एकदमै शान्तिपूर्वक यो चाहिँ श्री बाघभैरव माध्यमिक विद्यालयमा कीर्तिपुरको वडा नम्बर 4 मा निर्वाचन
कार्यालयमा कीर्तिपुरको वडा नम्बर 4 मा निर्वाचन भइरहेको छ, उपनिर्वाचन भइरहेको छ र दृश्यमा देख्न सकिन्छ शान्तिपूर्वक रूपमा भइरहेको छ। र एक किसिमले हेर्ने हो भने पछिल्लो विगतलाई र अहिलेको अवस्थालाई तुलना गर्दाखेरि चाहिँ विभिन्न कतिपय वडाहरूमा चाहिँ मानिसहरूको उपस्थितिमा चाहिँ अलिकति उपस्थितिहरू पातलिएको अथवा भनौँ निर्वाचनलाई लिएर मानिसहरूले अलिकति यो
अनिल, राजनीतिक पार्टी र स्वतन्त्रबारे त्यहाँ जति पनि मतदाताहरूले मतदान गर्नुभएको छ, राजनीतिक पार्टी र स्वतन्त्रबारे मतदाताहरूको कस्तो प्रतिक्रिया छ, यस विषयमा तपाईँको केही कुराकानी भएको छ?
हामीले शान्ति विशेष गरेर चाहिँ यहाँ उपस्थित विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा चाहिँ
व्यक्तिलाई चाहिँ मतदान गरेका छौँ भनेर एक किसिमले उत्साहित पनि देखिन्छन् कतिपय मतदाताहरू। र यहाँ वृद्ध वृद्धादेखि लिएर विभिन्न उमेरका मतदाताहरू चाहिँ यहाँ उपनिर्वाचनमा सहभागिताका लागि आउनु भएको छ। र यही क्रममा हामी यो प्रश्न जुन छ, यो प्रश्न मतदाताहरूले कसरी मूल्याङ्कन गरिरहेका छन् र मतदाताहरूले कसरी कस्ता खालका उम्मेदवारलाई जिताइरहेका छन् भन्ने प्रक्रियामा चाहिँ हामी यहाँ उपस्थित विभिन्न मतदाताहरूसँग कुराकानी पनि गर्ने प्रयत्न गरिरहेका छौँ र गर्ने पनि छौँ। र एक किसिमले हेर्ने हो भने यहाँ यो 4 नम्बर वाडामा अलिकति महत्त्वपूर्णका साथ हेर्नुको कारण चाहिँ यहाँको वडा अध्यक्षको लागि पनि उपनिर्वाचन भइरहेको छ र मेयर पदको लागि पनि, कीर्तिपुर नगरपालिकाको मेयर पदको लागि पनि उपनिर्वाचन भइरहँदाखेरि विशेष गरेर चाहिँ यो उपनिर्वाचनले चाहिँ 84लाई पनि एक किसिम
यो उपनिर्वाचनले चाहिँ 84लाई पनि एक किसिमले हेर्ने हो भने चाहिँ 84को निर्वाचन जुन आउँदैछ त्यो 84को निर्वाचनलाई पनि एक किसिमले निर्णायक रूपमा नै यसले चाहिँ नि एउटा प्रतीकको रूपमा काम गर्ने यो खालको विश्लेषण पनि छ। र यहाँ उपस्थित विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। यहाँ उपस्थित नागरिकहरू, मतदाताहरूसँग पनि हामी कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। एक किसिमले हेर्ने हो भने 50% मत खसिसकेको अवस्थाहरू छ यहाँ हामीले बुझिरहँदाखेरि र यो अवस्थामा चाहिँ उहाँहरूले कसरी मतदान गरिराख्नु भएको छ भन्ने कुरामा हामी तपाईँहरूलाई देखाउँदैछौँ। नमस्कार सर, नमस्कार।
नमस्कार।
मतदाता हुनुहुन्छ तपाईँ यहीँ ठाउँको?
म मतदाता होइन, हेर्न आएको हजुर।
हेर्न आउनुभयो अनि हेरिरहँदाखेरि कस्तो अनुभव गर्नुभएको छ?
एकदम रमाइलो। यहाँ त माहौल त शान्तिपूर्ण नै भइरहेछ।
शान्तिपूर्ण तरिकाले भइरहेछ,
यहाँ त एकदमै जो म त चनपा 13को हो, त्यही पनि यहाँ माहौल चाहिँ रमाइलोदेखि लिएर हेर्नेदेखि लिएर हाल्नेहरू धेरै उत्साहित देखेँ मैले।
उत्साहित हुनुहुन्छ।
यहाँ उत्साहित अरू नै देखेँ।
यहाँ को हुनुहुन्छ, स्थानीय को हुनुहुन्छ तपाईँहरू हो? ल एक थोरै कुरा गरौँ है।
राम्रो मान्छेलाई हाले राम्रो काम गर्छन् भनेर।
ए नयाँ अनुहारलाई हाल्नुभयो कि पुरानै अनुहारलाई?
नयाँ पुरानो सबैलाई हाले।
आफ्नो विचारले सक्षम को छ, यो चाहिँ सक्षम छ भनेर छानेर गरिने हो।
आफ्नो विचारले
सक्षम को छ भन्ने विषयवस्तुमा चाहिँ पछिल्लो समय अब यो स्वतन्त्र व्यक्तिहरूको पनि एक किसिमले स्थानीय तहमा पनि उहाँहरूको सहभागिता देखिन्छ। यो ठाउँमा पहिला पनि स्वतन्त्र व्यक्तिले जित्नु भएको थियो होइन, चाहिँ एक किसिमको विश्लेषण
त्यस्तो त त्यो दोहोरिने भन्ने त हुँदैन होइन। सकेसम्म अब आफूले नराम्रो गर्छु भनेर त कसैले पनि गरे हुँदैन होइन, राम्रै गर्छु भनेर उठ्या हुन्छ। अब हामीले पनि अब त्यही विश्वासमा गर्ने हो, त्यही हो।
केही न केही परिवर्तन अब चाहिँ केही न केही हुन्छ जस्तो लाग्छ यो निर्वाचनमा, उपनिर्वाचन।
हुन्छ हुन्छ जस्तो लाग्छ होइन, हुन्छ नै, हुनैपर्छ, हुन्छ नै हजुर, त्यही हो,
भएको नि थियो, हुन्छ पनि। पहिला पनि भएको थियो, अहिले पनि हुन्छ भनेर हाले हो।
त्यसमा दुई मत नै छैन।
यहाँ समस्या चाहिँ के के छन्? यहाँका उम्मेदवारहरूले ध्यान दिनुपर्ने कुरा तपाईँहरूको